कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मेरो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा सानो कहानी सुनाउँछु। यो कहानी धेरै अर्थपूर्ण छ। आशा गर्दछु कि यसले तपाईलाई एक गहिरो ज्ञान दिनेछ। एकजना धनी व्यक्तिको एक ठूलो महल थियो। उसले आफ्नो जिन्दगीभरको सारा सम्पत्ति लगाएर त्यो महललाई बनाएको थियो। आसपासका सहरका कैयौँ मान्छे उसको महल हेर्नका लागि आउने गर्थे। कतिपय धनाढ्यले उसको महललाई खरिद गर्ने कोसिस गर्दथे, तर त्यो महल उसको अहंकार थियो, उसको जिउने कारण थियो। उसलाई त्यो महलमा धेरै मोह थियो। एक दिन उसको महलमा अचानक आगलागी भयो। त्यो समयमा ऊ कतै बाहिर गएको थियो। जब ऊ घर फर्क्यो, उसले देख्यो कि मेरो महल आगोमा जलिरहेको छ। आफ्नो घर आगोमा जलिरहेको देखेर उसलाई यति दुःख भयो कि उसले अठोट गर्यो, यदि अब यो महल नै रहेन भने म पनि जिउँदो रहँदिन। यदि मेरो महल नै जलिरहेको छ भने म बाँच्नुको के अर्थ? उसले पनि त्यही आगोमा हाम फाल्ने कोसिस गर्न थाल्यो। तब झट्ट कसैले उसलाई रोके र भने, हेर्नुहोस्, यो जुन तपाईँको महल थियो, तपाईँको छोराले यो महल कसैलाई बेचिसकेका छन्। जब उसलाई थाहा भयो कि अब यो महल मेरो रहेन, अरू कसैको भइसक्यो, तब उसको सारा चिन्ता त्यहीँनिरै समाप्त हुन गयो। कहानी अझै सकिएको छैन। अरू मान्छेहरूले त्यो जलिरहेको महलको तमासा हेरिरहेका थिए। केही बेरपछि उसको छोरा पनि त्यहाँ आइपुगे र छोरालाई देखेर उनी धेरै प्रसन्न भए। उनले आशीर्वाद दिन लागे, धन्य छौ तिमी, तिमीले त मेरो जिन्दगी बचाइदियौ। आज यो घरमा आगो लागिरहेको छ र तिमीले भर्खरै यो घरलाई बेचेका रहेछौ। तब छोराले आफ्नो बुबासँग भन्न लाग्यो कि पिताजी, मैले यो घरको बिक्रीका लागि कुरा गर्न त गएको थिएँ, तर बैना अझै पक्का भएको छैन। जब उसको बुबाले फेरि यो कुरा सुने कि अझै यो महलको बैना नै भएको छैन, फेरि उनी छाती पिटी पिटी रुन लागे, चिच्याउन लागे। आखिर महल त्यही हो, मान्छे तिनै हुन्। कुरा यही हो कि जब त्यो महल मेरो हुन्छ तब दुःख पनि दिन्छ, खुसी पनि दिन्छ। तर जब त्यो मेरो होइन, त्यसमा मेरो कुनै सम्बन्ध छैन, तर सारा दुःख नै समाप्त हुन्छ। ठिक यसै गरी जिन्दगीमा जब कुनै ठाउँलाई, कुनै मान्छेलाई, कुनै सम्बन्धलाई, कुनै कामलाई हामीले आफ्नो मानिरहन्छौँ, मेरो ठानिरहन्छौँ, मोह गरिरहन्छौँ, त्यहीँबाट नै सारा दुःखहरूको सुरुवात हुने गर्छ। त्यहीँबाट हर समस्याहरूको सुरुवात हुने गर्छ। अर्कोतर्फ संसार नै यस्तै छ कि जिउनुको आधार नै त्यस्तै छ कि केहीलाई मेरो नभनी चल्दै चल्दैन। यो जन्जालको अवस्थामा हामीहरू हर स्थितिमा तटस्थ रहने कोसिस गर्नुपर्छ। जिन्दगीमा यस्तो मोड पनि आउँछ कि जिन्दगीको गोरेटोमा कोही मान्छे नभेटिएको भए नै बेस हुन्थ्यो भन्ने पनि लाग्छ। कमसेकम भेट नै नभएको भए, परिचय नै नभएको भए आज यो दुःख आउने थिएन भन्ने लाग्छ। कारण यही हो कि जबसम्म चिन्दैनौँ, आफ्नो मान्दैनौँ, दुःख पनि हुँदैन। तर जब चिन्छौँ, आफ्नो मान्छौँ, आफ्नो भन्दा पनि अझै नजिक भएर मोहमा पर्छौँ, तब दुःखको सुरुवात त्यहीँनिरबाट हुने गर्छ। भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जिन्दगीको यात्रा पनि अजीबको छ। केही लिएर त आएका थिएनौँ, तर पनि हर चीजका लागि लड्छौँ र अन्त्यमा सब चीजलाई छाडेर जान्छौँ। स्वभाव नै व्यक्तिको असली पहिचान हो। धन, दौलत, नाम, प्रतिष्ठा सबै थोक समयसँगै बदलिन्छन्।
तर तपाईको स्वभावले नै तपाईको असली पहिचान बनाउँछ। जो व्यक्ति हर परिस्थितिमा धैर्य र शान्त रहन सक्छन्, उनीहरूलाई कुनै पनि शक्तिले गिराउन सक्दैनन्। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँ आफ्नो वर्तमानको चिन्ताबाट मुक्त हुन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो सोच बदल्नुहोस्, किनकि विचार नै त्यो बीज हो जसले हाम्रो जीवनको फसल तय गर्छ। जसले जे सोच्दछ ऊ त्यस्तै बन्दछ। यदि सफलता चाहनुहुन्छ भने सकारात्मक सोच अपनाउनुहोस्, न कि नकारात्मक सोच। यदि जीवनमा शान्ति ल्याउन चाहनुहुन्छ भने सन्तोषी हुनुहोस्। श्री भगवानले भन्नुभएको छ, कर्म नगरिकन केही पनि प्राप्त हुने छैन र सही कर्म नगरेसम्म शान्ति प्राप्त हुने छैन। त्यसैले आफ्नो कर्मलाई यति श्रेष्ठ बनाउनुहोस् कि भविष्यमा पछाडि फर्केर हेर्दा पनि गर्व होस्, न कि पश्चाताप। श्रीकृष्ण भन्नुहुन्छ, तिमी सङ्घर्ष गर, म तिम्रो साथ दिनेछु। मनुष्यले आफ्नो जीवनमा गिर्नु खराब होइन, तर गिरेपछि उठ्नु र फेरि अघि बढ्नु नै उसको असली तागत हो। आफ्नो कुरा अरूको अगाडि राख्नुभन्दा पहिले उनीहरूको भावनाको पनि कदर गर्नुहोस्। क्रोधबाट बच्नुहोस्। धैर्यलाई आफ्नो जीवनमा स्थान दिनुहोस्। क्रोध एउटा यस्तो विष हो जसले हामीलाई नै भित्रैबाट जलाइदिन्छ। जीवनमा धैर्य अपनाउनुहोस्, किनकि सही समयमा लिएको सही निर्णय नै जीवनमा सफलता दिलाउने सबैभन्दा ठूलो हतियार साबित हुनेछ। भगवान सम्झाउनुहुन्छ, सन्तोष नै सबैभन्दा ठूलो सम्पत्ति हो। धन सम्पत्ति, घर गाडी यी सब चिज पनि जरुरी छन्, तर असली सुख शान्ति र सन्तोषमा छ। जो व्यक्तिले आफूसँग जे छ त्यसमा खुसी हुन जानेको छ, उही नै सच्चा धनी हो। त्यसैले सन्तोषी हुनुहोस् र परमात्मामा श्रद्धा बनाइराख्नुहोस्, किनकि सङ्घर्षबाटै निखारिन्छ जीवन। जबसम्म जीवनमा सङ्घर्ष हुँदैन तबसम्म सफलताको असली सुख मिल्ने छैन। जुन प्रकार सुनलाई पगालेर नै आकर्षक गहना बनाइन्छ, त्यसै गरी जीवनका कठिनाईले जीवनलाई मजबुत बनाउँछन्। जो मान्छे कठिनाईबाट डराएर पछाडि हट्छन्, उनीहरू कहिल्यै पनि अगाडि बढ्न सक्दैनन्। याद राख्नुहोस्, अँध्यारो चाहे जतिसुकै होस्, एक दियो जलाउनाले पनि उज्यालो त फैलिन्छ नै। सही मार्ग चुन्नुहोस्, भड्कावबाट बच्नुहोस्। यात्रा गर्दा जीवनमा धेरै बाटाहरू आउँछन्, कुनै सजिलो कुनै अप्ठ्यारा, तर हमेसा त्यही मार्ग चुन्नुहोस् जो सत्य र न्यायको हुन्छ। सजिलो बाटो भलै सजिलो किन नहोस्, तर त्यो लामो समयसम्म टिक्न सक्दैन। बाटो कठिन भलै होस्, तर सही हुनुपर्छ। यसले नै तपाईलाई सच्चा सफलता दिलाउनेछ। भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा बताउनु भएको छ, तपाईले संसारमा जति प्रेम मोह लगाउनुहुन्छ त्यति नै जीवनमा दुःख र पीडाको अनुभव गर्नुहुनेछ, किनकि हाम्रो जीवन मोह मायाको जालमा बेरिएको छ। भगवान भन्नुहुन्छ, जो मनुष्यलाई बार बार क्रोध आउँछ, सुख र शान्ति उसको जीवनमा कहिल्यै आउन सक्दैन, किनकि जो व्यक्ति ज्यादा क्रोधी हुन्छ उसका सबै मित्रले उसलाई छाडेर जान्छन्। ऊ आफ्नो मनमा पनि पीडा बोकेर नै जिउँछ, तनावमा जिउँदछ र यस्ता मनुष्यलाई आफ्नो जीवनमा कहिल्यै पनि शान्ति मिल्दैन। त्यसैले आफ्नो जीवनमा शान्ति यदि चाहनुहुन्छ भने रिसाइरहने र क्रोधी हुने बानी छाडिदिनुहोस्। चाहे तपाईले कसैको मद्दत गर्नुहोस् या नगर्नुहोस्, तर जानी जानी कहिल्यै कसैको पनि मन दुखाउने काम नगर्नुहोस्, किनकि जब तपाईको कारणले कसैको मन दुख्छ, यो कुरा थाहा पाइराख्नु, तपाईलाई पनि त्यो पीडा एक दिन जरुर फर्किनेछ। चाहे तपाईले कसैलाई मन दुखाएको महसुस नै किन नहोस्, तर तपाईले त्यस्तै पीडा पाइसकेपछि थाहा हुन्छ कि मन दुखेको पीडा कस्तो गहिरो हुन्छ भन्ने कुरा। त्यसैले तपाईले चाहे कसैको मद्दत गर्नुहोस् या नगर्नुहोस्, तर कहिल्यै पनि कसैको मन नदुखाउनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, हरेक परिस्थिति र समस्याले तपाईभित्र एक नयाँ शक्तिको निर्माण गरेको हुन्छ। मनुष्य जब सुखमा हुन्छ तब ईश्वरलाई भुलिदिन्छ, तर जब दुःख आउँदछ र तिनै ईश्वर उसलाई याद आउँछन्। दुःखमा मान्छेले जिम्मेवारी अरूमा हाल्न चाहन्छ र सुखमा सबै श्रेय आफै लिन चाहन्छ। तर यो बुझ्नुहोस् कि एकचोटि ईश्वरको चरणको स्थान पाउनुभयो भने कुनै पनि चाह तपाईमा रहने छैन। जो व्यक्ति सम्मानमा गर्वित हुँदैन र अपमानमा क्रोधित हुँदैन र क्रोधमा पनि कठोर बोल्दैन, उसलाई नै वास्तवमा श्रेष्ठ भनिएको छ। जीवनमा यो जान्नु जरुरी छ कि जे तिम्रो होइन त्यो कहिल्यै तिम्रो हुन पनि सक्दैन। त्यसैले मोह छोड्नुहोस् र सत्यको साथ अडिग रहनुहोस्, किनकि सत्यको साथमा केवल ईश्वर खडा रहनुहुन्छ। दुनियाँको प्रवृत्ति यस्तो भएको छ कि सहन गर्नुहोस् कमजोर भन्दछन् र विरोध गर्नुहोस् ठाउँमा नभएको भन्दछन्। परन्तु तपाई सच्चाइको साथ खडा रहनुहोस्, आफैलाई बदल्ने कोसिस गर्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, केही मान्छेका लागि तपाई सम्पूर्ण संसार हुनुहुन्छ। जे तपाईको संसार हो त्यसमा प्रसन्न रहन सिक्नुहोस्। कुनै पनि व्यक्ति तपाईकोमा आउनुमा तीन मुख्य कारण हुन्छन्। ती हुन् भाव, अभाव र प्रभाव। यदि कोही व्यक्ति तपाईसम्म प्रेम भावले आएको छ, उसलाई प्रेम दिनुहोस्, सम्मान दिनुहोस्। यदि कोही तपाई समक्ष अभावले आएको छ, उसको आवश्यकतालाई सम्झिनुहोस् र जति हुन सक्छ स्वयंले उसको सहायता गर्नुहोस्। र यदि कोही प्रभावको कारणले आएको छ भने उसलाई समुचित सम्मान दिनुहोस्, ताकि ऊ प्रभावले आएको छ। तिरस्कार कहिल्यै नगर्नुहोस्। तिरस्कारले कुण्ठालाई जन्म दिन्छ र कुण्ठाले जो कसैलाई पनि तपाईको शत्रु बनाइदिन्छ। त्यसकारण मित्र बनाउनुहोस् र आनन्द लिनुहोस्। जीवनमा हामी सबैले कुनै न कुनै समय कठिनाईको सामना गर्नुपर्छ। कहिले हामीले आफैलाई असफल महसुस गर्दछौँ र कहिले लाग्दछ कि सबथोक हाम्रो विरुद्धमा छ। तर श्रीकृष्णले यो बताउनुभयो कि हर स्थितिमा हामी सकारात्मक रहनुपर्दछ, किनकि हर कदम हाम्रो आत्मसुधारको एक कदम हुन्छ। जब हामीले कर्ममा हाम्रो पूरा निष्ठा राख्दछौँ र भगवानको भक्तिलाई त्यसमा जोड्दछौँ, हरेक बाधाको समाधान त्यहीँनिरै प्राप्त गर्दछौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जीवनमा आउने चुनौतीहरूले हामीलाई आफूभित्रको शक्ति चिन्ने अवसर पनि दिन्छन्। हामीले यो बुझ्नुपर्दछ कि जब हामीले कुनै मुस्किलको सामना गर्दछौँ, त्यही समय नै हामीलाई थप मजबुत र खास बनाउन र अझै राम्रो काम गर्ने मौका हो। त्यसैले राम्रो काम गरिरहनुहोस्। कि जीवनको असली सफलता तब मिल्छ हामीले आफ्नो कर्मलाई पूरा निष्ठाले मात्रै गर्दैनौँ, जब त्यसलाई भगवानप्रति समर्पित भावले गर्दछौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जबसम्म सृष्टि रहन्छ दुःख भन्ने कुरा मनुष्य सँगसँगै सहायक जस्तै भएर हिँडिरहन्छ। यदि केही पनि राम्रो भएको जस्तो देखिएको छैन भने फेरि पनि तपाईँ राम्रैका लागि प्रयास गर्नुहोस्, किनकि जीवनको लागि यही नै उत्तम विकल्प हो। मनुष्यको कर्मले उसलाई मात्र होइन, उसको आउने पिँढीलाई पनि प्रभावित गर्छ। तपाईसँग जे छ त्यसलाई बढाई चढाई गरेर नबताउनुहोस्, न त अरूको ईर्ष्या नै गर्नुहोस्। जसले अरूको ईर्ष्या गर्दछ उसलाई मनको शान्ति मिल्न सक्दैन। यो कुरा सधैँ याद राख्नुहोला। पिठ्यौँ पछाडि लडाईँ गर्ने दुश्मन मात्र हुँदैनन्, कोही आफ्नै गद्दारी पनि हुन्छन्। सम्बन्धको आयु पैसाले होइन, व्यवहारले तय गर्छ। दुःख दिनेहरूलाई धन्यवाद दिनुहोस्, किनकि उनीहरूले तपाईँको अनुपस्थितिमा पनि तपाईँको नाम चर्चामा राख्छन्। सम्बन्धलाई मजबुत बनाउनु छ भने अहङ्कारलाई टाढै राखिदिनुहोस् र आफ्नो जीवनमा प्रेमलाई अपनाउनुहोस्, किनकि अहङ्कारले सम्बन्ध सकिन्छ, प्रेमले जीवन बन्छ। आफ्नाहरूलाई समय दिनुहोस्, अहङ्कारलाई होइन। सम्बन्ध त काँस जस्तै हुन्छ, एकचोटि टुटेपछि फेरि जोड्न समय लाग्छ। त्यसैले सम्बन्धमा संवाद बनाइराख्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, शरीर नश्वर छ तर आत्मा अमर छ। यो तथ्यलाई जानेर पनि व्यक्तिले आफ्नो नश्वर शरीरमाथि घमण्ड गर्दछ। यो बेकार छ। शरीरमाथि घमण्ड गर्नुको साटो मनुष्यले सत्य स्वीकार गर्नु आवश्यक छ। श्रीमद् भागवत गीतामा बताइएको छ कि तपाईँको सबै दुःखको कारण कसैलाई पनि आफ्नो मान्नु हो। एकपटक गहिरोसँग आफै पनि बुझ्नुहोला। तपाईँको मनको सबै दुःख, सारा तनाव, सारा चिन्ताहरू त्यहीँबाट आउँदछन् जहाँ तपाईँको आफ्नोपन हुन्छ कि यो मेरो हो, यो मेरो आफ्नो हो। त्यहीँबाट तपाईँको जिन्दगीमा दुःख आउन सुरु गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँले आफ्नो मन बुद्धिलाई आफ्नो अतीतमा अड्काएर राख्नुहुन्छ भने, आफ्नो भूतकाल र भविष्यकालमा अड्काएर राख्नुहुन्छ भने याद राख्नुहोला, तपाईँ कहिल्यै पनि खुसी हुन सक्नुहुने छैन। र यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने आजमै, वर्तमानमै, यसै पलमै जिउन सिक्नुहोस्। भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद। जय श्री कृष्ण।